दर्शकवृन्द, दोस्रो चरणमा स्थानीय तहको निर्वाचन हुन लागेको प्रदेश नम्बर 7 मा पर्ने एउटा दुर्गम गाउँको दृश्य देखाइरहेका छौँ आज, जहाँको दृश्य केही दिन अघि पनि देखाएका थियौँ हामीले। पहिले देखाएको दृश्य र अहिलेको दृश्य उही भए पनि अवस्था बदलिएको छ। निर्वाचन हुने क्षेत्रहरूमध्ये अधिकांश ठाउँमा चहल पहल बढिरहँदा गुम्बा गाउँका मानिसहरू निराश थिए, उनीहरूलाई निर्वाचनले छोएको थिएन। एउटा छुट्टै राज्य जस्तो उपेक्षित व्यवहार भोगिरहेका थिए उनीहरू। तर यति बेला सहज रूपमा भोट हाल्ने अवसर मात्रै जुर्दा पनि ठुलै केही पाए जस्तो भएको छ।
जब हामी बाजुराको गुम्बा गाउँ पुग्यौं, त्यहाँ हामीलाई स्थानीयले आफूले भोगेका अनगिन्ती समस्या सुनाए। त्यसमध्येकै एक थियो मतदान केन्द्र निकै टाढा हुनु। राज्य र राज्यका निकायबाट गुम्बा गाउँ उपेक्षामा परेको यो पहिलो घटना भने थिएन। राज्यले मात्र होइन, स्थानीय राजनैतिक र नागरिक अगुवाले पनि गुम्बावासीका पीडा बुझ्ने कष्ट गरेनन्। चाहे निर्वाचन आयोग होस् वा अन्य कुनै निकाय, आश्वासन त खुबै दिएका थिए तर कार्यान्वयन खासै गरेका थिएनन्। उनीहरूको समस्या थाहा हुने बित्तिकै हामीले उनीहरूको समस्या जस्ताको त्यस्तै सम्बन्धित निकायसम्म पुर्यायौं। हाम्रै खबरको प्रभाव स्वरूप यति बेला गुम्बावासीलाई सहज हुने गरी निर्वाचन कार्यालय बाजुराले मतदान केन्द्र स्थापना गरेको छ।
मतदान केन्द्रको सम्बन्धमा चाहिँ मैले यहाँ कार्यालयमा त्यो मतदान केन्द्र टाढा छ भनेर जानकारी भएदेखि नै हामीले चाहिँ अध्ययन गरि नै रहेका थियौँ। अध्ययन गरिनुको बावजुद पनि समय अभावले निर्वाचन नजिकै वैशाख 31 गते हुँदाखेरि निर्वाचन नजिक भएको अवस्थामा चाहिँ हामीले केही गर्न सकेका थिएनौँ। र जब निर्वाचन अलिकति धकेलियो र त्यहाँ स्टडी गर्दाखेरि चाहिँ 30 जना मतदाताहरू चाहिँ नामावलीमा चाहिँ रहेको हुँदाखेरि चाहिँ 30 जना मतदाताको लागि चाहिँ के गर्न सकिन्छ भनेर हामीले स्टडी गरिरहेको उसमा चाहिँ सञ्चार माध्यमको सहयोग, राजनैतिक दलहरूको सहयोग र जिल्ला प्रशासन लगायत सबैको सहयोगमा चाहिँ हामीले यसलाई चाहिँ मतदाताको लागि केही गर्नुपर्छ, यिनीहरूलाई मतदाता अधिकारबाट चाहिँ वञ्चित गर्नु हुँदैन भन्ने हिसाबले चाहिँ उनीहरूको स्टडी गरेर ओरेर चाहिँ यसका लागि सिफारिस हामीले केन्द्रमा पठायौँ र केन्द्रबाट पनि तत्काल सुनवाई भएर चाहिँ यो मतदान केन्द्र चाहिँ रहनको लागि सफल भयो।
गाउँमै मतदान केन्द्र हुने भएपछि आफ्नो मताधिकार प्रयोग गर्न पाउनेमा स्थानीय ढुक्क छन्।
र यहाँ गुम्बाको त्यहाँ बस्ती भौगोलिक विकटता हेर्नु भने साह्रै समस्या थियो, जो कि मान्छेहरूले दुई दिन एक दिन आएर बास बस्नुपर्ने, फेरि भोट हालेर अर्को दिनमा आफ्नो घरमा पुग्नु, त्यो सामान तुमुल बोकेर आउनुपर्ने जो अप्ठ्यारो कन्डिसन थियो, यो अहिले एक खालको समस्या समाधान भएको छ।
निर्वाचन कार्यालयको निर्णयपछि भने स्थानीयमा खुसी छाएको छ। हुन त पहिला पनि उनीहरूले आफ्नो समस्याको विषयमा सम्बन्धित निकायलाई बारम्बार जानकारी नगराएका होइनन्, तर कसैले उनीहरूको समस्यालाई गम्भीर रूपमा लिएको थिएन। यद्यपि उनीहरूको सहयोगका लागि हामीले गरेको प्रयासले यति बेला सार्थकता पाएको छ।
हामी जेठ 3 गते सदरमुकाम मार्तडीबाट गुम्बाको यात्रा तय गऱ्यौँ, जुन पटक पटक हामीले बिछ्याको गुम्बा गाउँका बासिन्दाले मत हाल्नबाट वञ्चित भएका समाचार सम्प्रेषण गर्दासम्म निर्वाचन कार्यालयले ध्यान गएको थिएन। त्यसमा एबी न्युज टेलिभिजनका बाजुरा संवाददाता लक्ष्मीराज पाध्याय र म हामी गुम्बा पुग्यौँ। गुम्बा पुगिसकेपछि हामीले त्यहाँका गुम्बावासीको बारेमा खोज पत्रकारिता केन्द्र मार्फत शिव गाउँले सरको सहयोगमा हामीले खोज पत्रकारिता केन्द्रमा एउटा समाचार सम्प्रेषण गऱ्यौँ। त्यसपछि एबी न्युज टेलिभिजनमा एबी न्युजका बाजुरा संवाददाता लक्ष्मीराज पाध्यायले खबरभित्रको खबर समाचार सम्प्रेषण गरिसकेपछि ती दुईटै समाचारको दबाबले निर्वाचन आयोगको ध्यान गयो। केन्द्रबाट निर्वाचन आयोगले जिल्ला निर्वाचन कार्यालय बाजुरालाई मतदान केन्द्रका लागि सिफारिस गर्न आग्रह गरिसकेपछि निर्वाचन मतदान केन्द्रका लागि जिल्ला जो समितिले सिफारिस गर्यो, त्यसपछि गुम्बामा मतदान केन्द्र स्थापना भएको छ।
पटक पटकको आश्वासन कार्यान्वयनमा नआएपछि आफूहरू ठगिएको महसुस गरिरहेका थिए गुम्बावासीले। आफ्नो राजनैतिक पहुँच नभएकाले सधैँ राज्यबाट उपेक्षित हुनु परेको गुनासो थियो उनीहरूको। हामी गुम्बावासीको समस्या लिएर निर्वाचन आयोग पुग्यौं र भेट्यौं आयोगका प्रवक्ता सूर्यप्रसाद शर्मालाई। सुरुमा उनलाई विश्वास नै लागेन हामीले भनेको कुरा, अनि पछि भनेका थिए हामी सच्याउँछौं। अन्तत निर्वाचन आयोगको निर्णयका कारण गुम्बावासी दङ्ग भएका छन्।
अरू बेला राजनीतिक दल र तिनका नेताले वास्ता नगरे पनि निर्वाचनका बेला विभिन्न आश्वासन पाउने गरेका छन् नेपाली नागरिकले। तर कस्तो विडम्बना, त्यही निर्वाचनका बेला पाइने महत्त्वबाट पनि टाढा रहनु पर्यो कतिपय ठाउँका नागरिकहरूले। त्यसकै ज्वलन्त उदाहरण बनेका छन् बाजुरा गुम्बा गाउँका बासिन्दा। यद्यपि हामी सामु उनीहरूले गरेको गुनासो हामीले प्रसारण गरेपछि उनीहरू राहत महसुस गर्न पाएका छन्। सानो केही सुविधा दिँदा पनि जनता खुसी हुन्छन् भन्ने उदाहरण बनेका छन् उनीहरू। यति बेला उनीहरूले दिएको मतको सही सदुपयोग होस्, अरू केही नभए पनि उनीहरूको आधारभूत आवश्यकतामा नयाँ आउने जनप्रतिनिधि गम्भीर र संवेदनशील बन्न सकुन्। हवस् त, बाजुरा सहकर्मी लक्ष्मी राज उपाध्यायको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार। दर्शकवृन्द, पहिलो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न भएर मुलुक यति बेला दोस्रो चरणको निर्वाचनको सन्निकट छ। सिंहदरबारको अधिकार जनताको घर घरमा पुर्याउने भन्दै देशैभरि उत्साह पनि छाएको छ। तर कतिपय ठाउँ यस्ता छन् जहाँका मानिसलाई न त गणतन्त्रले छोएको छ, न त स्थानीय तहको निर्वाचनले नै छुन सकेको छ। विकास कस्तो हुन्छ उनीहरूले महसुस गर्न सकिरहेका छैनन्। उनीहरूको केवल दुःखसँग मात्रै साक्षात्कार छ। उनीहरूले चिनेका छन् त केवल दुःखलाई र गरिबीलाई मात्रै चिनेका छन्। महसुस गरेका छन् त केवल भोकमरी र विकटतालाई। भोगेका छन् त रोग, अशिक्षा र राज्यको उपेक्षा। त्यसकै ज्वलन्त उदाहरण हो बाजुराको गुम्बा गाउँ, जहाँका नागरिक मतदान केन्द्र टाढा भएकै कारण भोट नहाल्ने मनस्थितिमा थिए। तर उनीहरूको पीडालाई हामीले जस्ताको तस्तै देखाएपछि अवस्था बदलिएको छ।
संविधानको कार्यान्वयन भन्दै सरकारले पहिलो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न गरिसकेको छ भने दोस्रो चरणको निर्वाचन यही असार 14 गतेका लागि निर्धारण गरेको छ। दोस्रो चरणको निर्वाचन हुने मध्ये प्रदेश नम्बर 7 मा पर्छ बाजुरा जिल्ला। त्यहाँ 4 नगरपालिका र 5 गाउँपालिका गरी 9 स्थानमा चुनाव सम्पन्न हुँदैछ। तर बाजुरा जिल्लाको हिमाली गाउँपालिकामा पर्ने गुम्बा गाउँका बासिन्दालाई भने चुनावमा आफ्नो मताधिकार प्रयोग गर्न वञ्चित पारिएको जस्तै भएको थियो केही दिन अघिसम्म। कारण मतदान केन्द्र निकै टाढा राखिएको थियो। साबिकको बिछया गाविसको वडा नम्बर 1 मा र अहिले हिमाली गाउँपालिकाको वडा नम्बर 3 मा रहेको छ गुम्बा गाउँ। गुम्बा गाउँमा 26 परिवार बसोबास गर्ने र 30 जना मतदाता रहेको भए पनि निर्वाचन कार्यालयले भने हिमाली गाउँपालिका 3 मा रहेको गंगा निमावि बौडीमा मतदान केन्द्र स्थापनाका लागि सिफारिस गर्यो। जबकि त्यसो गर्दा गुम्बा गाउँका बासिन्दालाई मतदान केन्द्रसम्म पुग्न 2 दिनको यात्रा तय गर्नुपर्ने हुन्छ। त्यसैले गुम्बा गाउँका अधिकांश मतदाता आफ्नो मताधिकार प्रयोग गर्नबाट छुट्ने हामीसँग बताएका थिए।
पासाङ हो, तपाईँले भोट हाल्नु भएको छ कि नै?
पासाङ हो, भोट हाल्यो चाहिँ
अनि किन हाल्नु भएन?
टाढा भएको त के हाल्नु त हजुर? हामीले टाढा भएको जाने मान्छे सक्दैन, म पनि सक्दैन। टाढा भयो।
कति लाग्छ यहीँ?
2 लाखसम्म होला, 2 दिन होला।
कति 2 दिन? अनि किन यो पालि त अनि यहाँका आउने धेरै जान्छन् कि जाँदैनन् भोट हाल्न?
को जाने मलाई थाहा पनि छैन। अब बरु उ त अचम्म गएको छु, अस्ति आएको छु म।
बुढो मान्छे 2 दिन
हाम्रो यो गुम्बा भोटेले जान्छ कि जाँदैन कि, अब यहाँ एक्लै बसेको छु हजुर यहाँनिर।
खोप लाउनु पनि हामी 1.5 दिन जानुपर्छ, 2 दिन लाग्दछ।
अनि धेरै टाढा भएका कारणले तपाईँहरू मत हाल्न जानु हुँदैन।
त्यसै छ हजुर, तापमात्रा बग्री मुन्दो छन्। यो वरपर त जानु सक्दैन, बुढो मान्छे भयो। धर्मकाटी झिँगाउनु बसेको छु म यहाँ।
पहिला मतदान केन्द्रमा एक दिन पुग्नै लाग्थ्यो, त्यस दिन मतदान गरेर घर फर्कन सक्ने वातावरण हुँदैन थियो। एकातिर टाढा, अर्कोतिर जंगल र अप्ठ्यारो बाटो भएकाले पनि मतदान गर्न आउन समस्या थियो उनीहरूका लागि। मतदान केन्द्र टाढा भएको कारण गर्भवती महिला र बुढापाकाहरू त मतदान गर्न आउन नै कठिन थियो। एक दिन पुग्न लाग्ने, एक दिन मतदान गर्ने समय भइहाल्यो र एक दिनमा फर्कने गर्दा अशक्त बुढापाकाहरूलाई 3 दिन लाग्ने स्थानीयले हामीसँग बताएका थिए। सधैँका निर्वाचनमा यस्तै समस्या भोग्दै आएका थिए गुम्बावासीले। हो, मतदान केन्द्र पुग्न नै खाद्यान्न बोकेर 2 दिनको यात्रा तय गर्नुपर्थ्यो। गाउँमा नै मतदान केन्द्र हुनुपर्ने मागमा न त राजनैतिक दलको ध्यानाकर्षण नै भएको थियो, न त निर्वाचन आयोगको नै। उनीहरूको समस्याबारे ध्यानाकर्षण गराउन हामी निर्वाचन आयोगको केन्द्रीय कार्यालय पुग्दा सुरुमा त आयोगका अधिकारीले अनभिज्ञता प्रकट गरेका थिए, तर हामीले तथ्य सहित राखेको जिज्ञासामा आयोगले समस्या समाधानको पहल गर्ने प्रतिबद्धता जनाएको थियो।
हामीले चाहिँ निर्वाचन आयोगले 20-25वटा मतदाता भएको ठाउँमा पनि मतदान केन्द्र राखेका उदाहरणहरू पनि छन् होइन। थोरै जहाँ कि धेरै टाढा छ मतदाताहरू हिँडेर आउनु पनि सम्भव नभएको ठाउँमा त्यसरी पनि राखिदिएको छ। र यहाँ चाहिँ र अर्को मुख्य कुरो के छ भने सम्बन्धित जिल्लाबाट त्यो किसिमको सिफारिस भएर आएकोमा आयोगले चाहिँ त्यो किसिमले निर्णय गरेर गरिदिइरहेको अवस्था छ। र त्यो काम चाहिँ हाम्रो लगभग कम्प्लिट भयो, पुरा पनि भइसक्यो। त्यसको आधारमा हाम्रो मतदाता नामावली छाप्ने लगायतको सबै काम चाहिँ भइसकेको छ होइन। त्यसकारण चाहिँ नि अब पहिलो कुरो त त्यो किसिमको छैन भन्छु म चाहिँ होइन, जिल्लाबाट आएको छैन, त्यसकारण चाहिँ हामीले त्यो गरेका पनि छैनौँ। र दोस्रो कुरो यदि त्यस्तो कतै भएको रहेछ भने अर्को पटकको निर्वाचनमा आयोगले विचार गर्नुपर्छ र जिल्लाले पनि त्यो किसिमले परिमार्जन गरेर त्यो समितिले त्यसरी पठाइदिनुपर्छ। अनि त्यसपछि आयोगले हेर्ने कुरा हुन्छ।
हुन त जतिबेला हामीले आयोगको ध्यानाकर्षण गराएका थियौं त्यतिबेला निर्वाचनका लागि निर्धारित मिति आउन केही दिन मात्रै बाँकी थियो। त्यसैले आयोगका लागि पनि असम्भव प्राय थियो गुम्बावासीको समस्या समाधान। तर दुई पटकसम्म निर्वाचनको मिति सारेर असार 14मा पुग्ने भएपछि आयोगले उनीहरूको समस्या समाधान गरेको छ। आयोगले गुम्बावासीका लागि सहज हुने स्थानमा मतदान केन्द्र स्थापना गर्ने भएको छ।
हुन त निर्वाचनमा सहभागी भएर केही होला भन्ने अपेक्षा उनीहरूसँग छैन। कोही आफ्ना नजिककालाई जिताउनु वा त्यसबाट कुनै स्वार्थ पूर्ति गर्नु लोभ पनि छैन उनीहरूसँग। कोही आएर आश्वासन नै बाँडेको भए पनि विश्वास लाग्ने थिएन होला सायद। र पनि निर्वाचनको बेला समेत पाएक पर्ने ठाउँमा भोट हाल्ने अवस्था नहुँदा राज्यले हेला गरेको महसुस भइरहेको थियो। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। नमस्कार, यो खबरभित्रको खबर हो, म विवेक रेग्मी। दर्शकवृन्द, केही दिन अघि हामीले सुदूरपश्चिमको एउटा दुर्गम गाउँको दुर्दशा देखाएका थियौँ, जुन ठाउँ स्थानीय तहको दोस्रो चरणमा हुने निर्वाचन क्षेत्रमा पर्छ। निर्वाचनको तयारी र जनअपेक्षाबारे बुझ्न हामी त्यहाँ पुग्दा यस्तो देख्यौँ कि त्यहाँ देशको उपस्थिति नै थिएन। नागरिकहरू अहिले पनि राज्यको हेलामा बाँचिरहेका थिए। यसअघि निर्वाचनको बेला भोट हाल्ने क्रममा उनीहरूले महत्त्व पाउँथे, तर यसपालि त्यही महत्त्व पनि पाएको महसुस गरिरहेका थिएनन्। दोस्रो चरणमा हुने स्थानीय तह निर्वाचनमा मतदान केन्द्र पुग्न 2 दिन लाग्ने अवस्था थियो उनीहरूको। तर हामीले त्यो यथार्थ खबरभित्रको खबरमा प्रसारण गरेपछि अहिले अवस्था बदलिएको छ। के देखाएका थियौँ हामीले सुरुमा, त्यो हेरौँ। यो गुम्बा गाउँ बाजुरा सदरमुकाम मार्तडीबाट 40 कोसको दूरीमा रहेको यो ठाउँ हिमाली गाउँपालिकामा पर्छ। सदरमुकामबाट 4 दिनको पैदल यात्रापछि मात्रै यो गाउँसम्म पुग्न सकिन्छ। अनि आफै कल्पना गर्नुहोस् यो गाउँको दुरावस्था। प्राकृतिक रूपमा त निकै सुन्दर र निकै धनी छ यो गाउँ। अग्ला अग्ला पहाड, पहाडमा अवस्थित ठुला ठुला चरन क्षेत्र र त्यही चरन क्षेत्रमा चरिरहेका यी भेडाका बथान। यो दृश्यले कसको पो मन नलोभ्याउला र। हो, बाहिरबाट हेर्दा निकै सुन्दर र शान्त देखिन्छ यो गाउँ पनि, अनि निकै खुसी देखिन्छन् यहाँका मानिसहरू। देशमा राजतन्त्र ढल्दै गणतन्त्र आयो।
सिंहदरबारको अधिकार जनताको घर पुर्याउने भन्दै संविधान पनि बनिसक्यो र त्यही संविधानको कार्यान्वयनका लागि भन्दै पहिलो चरणको स्थानीय तहको निर्वाचन पनि सम्पन्न भइसकेको छ। तर यहाँका मानिसलाई न गणतन्त्रले नै छुन सकेको छ, न त स्थानीय तहको निर्वाचनले नै। विकास कस्तो हुन्छ उनीहरूले महसुस गर्न सकिरहेका छैनन्। उनीहरूले चिनेका छन् त केवल गरिबीलाई चिनेका छन्, महसुस गरेका छन् त भोकमरी र विकटतालाई महसुस गरेका छन्, भोगेका छन् त रोग, अशिक्षा र राज्यको उपेक्षा भोगेका छन्। सामान्य स्वास्थ्य सेवाबाट पनि वञ्चित छन् उनीहरू।
लक्ष्मी।
लक्ष्मी, बच्चा कति महिना भयो?
3 महिना।
3 महिनाको। खोप लगाउनु भयो कि नै?
लगाउनु भयो अरे।
लगाए नै? तपाईँ बच्चा कति छन् सबै?
3।
तिनवटा। कसैको खोप लगाउनु भएको थियो कि नै?
कसैले लगायो, कसैले लगाएन।
किन लगाउनु भएन?
बाजुरा जिल्ला आफै पनि नेपालको विकट जिल्लामा पर्छ। त्यसमाथि बाजुराकै सर्वाधिक विकटमा रहेको बच्चिया स्वास्थ्य चौकीमा सामान्य जीवनजलको समेत अभाव छ। दैनिक झाडा पखालाका 10 देखि 12 जनासम्म बिरामी स्वास्थ्य चौकीमा आउने भए पनि आवश्यक औषधि छैन।
बिछ्याएको महिलाको स्वास्थ्य समस्या भन्नाले अनि त्यति पोसिलो खानेकुराहरू खाँदैनन्, अनि धेरै कामहरू गर्छन्, अनि जति सम्झाए पनि मान्दैनन्, अनि आफ्नो घर परिवारसँग धेरै धेरै काम गर्नुपर्ने हुन्छ।
उनीहरूको यो अवस्थाले न त राज्यलाई छोएको छ, न त उनीहरूको लागि नै लडेको बताउने जनप्रतिनिधिलाई। बस उनीहरूको काम त भोट खसाल्ने बेलामा मात्रै आउँछ। उनीहरूको अभाव राजनीतिक आन्दोलनमा मात्रै खड्किन्छ। तर यस पटकको ऐतिहासिक बनेको स्थानीय तह निर्वाचनमा उनीहरू त्यही भोट हाल्ने अधिकारबाट समेत वञ्चित भएको महसुस गरिरहेका छन्। कारण मतदान केन्द्र नै झन्डै 2 दिनको पैदल यात्रापछि मात्रै पुग्न सकिने स्थानमा तोकिएको छ। गुम्बा गाउँ यसै पनि भौगोलिक रूपमा विकट छ र सदरमुकामबाट 4 दिनको पैदल यात्रापछि मात्रै उक्त गाउँसम्म पुग्न सकिन्छ। स्वास्थ्य, शिक्षा, अन्य विकास कुनै पनि दृष्टिकोणले निकै पछाडि छ त्यो गाउँ। त्यसमाथि निर्वाचनको बेला समेत उनीहरूले उपेक्षित महसुस गर्नु पर्यो। 2 दिन हिँडेर जानुपर्ने भएपछि मतदान नगर्ने सोचमा रहेका उनीहरूले अब गाउँमै मतदान केन्द्र पाउने भएका छन्। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला।